राष्ट्रिय जनता पार्टी राजपाले आफूहरूको एजेन्डा सम्बोधन गर्न सरकारलाई अल्टिमेटम दिएको छ। संविधान संशोधन लगायत मधेससँग सम्बन्धित मागहरू तत्काल सम्बोधन गर्न राजपाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग माग गरेको हो। मंगलबार प्रधानमन्त्री ओलीलाई राजपा अध्यक्ष मण्डलले संयुक्त रूपमा भेटी यस्तो चेतावनी दिएको छ।
संविधान संशोधनका सवाल, निर्वाचित सांसदको शपथ ग्रहणको सवाल, आन्दोलनकारीको बन्दी रिहाईका सवाल, मुद्दा फिर्ताका सवाल, यी सवालहरू जुन विगतदेखि नै उठाउँदै आएका थियौँ, यो सबै सन्दर्भमा हामीले कुरा राख्यौँ। सबै विषयमा 7 दिनमा चाहिँ उहाँ सल्लाह गरेर बताउनुहुन्छ, साथीहरूसँग सल्लाह गर्नुहुन्छ।
जवाफमा प्रधानमन्त्री ओलीले राजपाका मागहरूका विषयमा 7 दिनभित्र जवाफ दिने बताएका थिए। पूरा गर्न सकिने र नसकिने विषयलाई सरकारको तर्फबाट प्रश्न पारिने प्रधानमन्त्रीले राजपा नेताहरूलाई बताएका थिए।
प्रधानमन्त्रीज्यूले उहाँहरूले राख्नुभएको समस्याहरूलाई सकारात्मक ढङ्गले लिँदै चाँडोभन्दा चाँडो समस्या हल गर्ने विषयमा स्पष्ट पार्नुभयो। उहाँहरूले पहिला भनेका कुरालाई दोहोऱ्याएर भन्नुभएको छ र अझ प्रधानमन्त्रीज्यूले अहिलेसम्म गरेका कामको बारेमा पनि व्याख्या गर्ने प्रयत्न गर्नुभयो र भोलिका दिनमा पनि सँगै कसरी काम गर्ने भन्ने बारेमा अझ गम्भीरतापूर्वक छलफल गर्ने निर्णय गर्नु। हामीले जम्मै विषयमा सबै कुराहरू, संविधानका संशोधनका कुराहरू होलान्, अरू विषयहरू, राजनीतिक विषयहरू छन्, सबै विषयमा चाहिँ दुवै पक्ष बसेर छलफल गर्दै सकारात्मक ढङ्गले अगाडि।
राजपाले लामो समयदेखि संविधान संशोधन, आफ्ना कार्यकर्तामाथि लगाइएका मुद्दा फिर्ता तथा बन्दीहरूको रिहाई, सांसद रेशम चौधरीको शपथ ग्रहण, छानबिन आयोगको प्रतिवेदन सार्वजनिक लगायतका विषयहरू उठाउँदै आएको छ। दशैंअघि प्रधानमन्त्रीलाई ज्ञापनपत्र बुझाउँदै राजपाले छठपछिसम्म पनि संविधान संशोधनको प्रक्रिया अघि नबढाए सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिएको थियो। 10 महिना अघि संविधान संशोधन गर्ने आन्दोलनमा राजपाका नेता कार्यकर्तालाई लागेको मुद्दा फिर्ता लिने लगायतका सहमति गर्दै राजपाले सरकारलाई समर्थन गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।